नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आज हामी 29औं अध्याय अर्थात् 29औं अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। 29औं अध्यायमा चन्द्रावतीले श्री स्वस्थानी भगवतीको व्रत लिइसकेपछि व्रतको प्रभावले गर्दाखेरि बगाएका 8 रोटीहरू नाग र नागिनीले प्राप्त गरेको र नाग नागिनीको आशीर्वाद प्राप्त भइसकेपछि राजा लावण्य देशका राजा नवराजको दरबारसम्म चन्द्रावती पुग्न सफल भएकी कथा प्रसङ्गहरू यस अध्यायमा रहनेछन्। आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या भक्त श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। अथ 29औं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटीमध्ये 4वटा रोटी एउटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमा नै भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी गण्डकी नदीको तीरमा खोजी गर्दै गइन्। त्यसै गरी ती 8 रोटीमध्ये बाँकी 4वटा रोटी तिनै नागिनीका पति नागले पाए र खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्र र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बहाई पठाएका 4वटा अपूर्व रोटीहरू मैले पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानुहोस्। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2 रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी एक्लै खाउँ भनी साथमा लिई आएको छु। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट भएको थिएन, तर यिनै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होउन्, शत्रुनाश होउन्। नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी बगाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका घरमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएका भए पनि चाँडो भेट होस्। यति भनी नागिनीले पनि आशीर्वाद दिइन्। त्यसपछि नागका काखमा नागिनी बसिन्। उनीहरू आफ्ना वासस्थानतिर गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लावण्य देशका प्रजा स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटा खरको छाप्रोमा बसेकी अत्यन्त सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी देवकन्या हौ कि विद्याकन्या हौ? स्वर्गकी अप्सरा रम्भा, तिलोत्तमा वा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेको छौ?
ती प्रजाले भनेको सुनि चन्द्रावतीले भनिन्, प्रजाजनहरू हो, म देवकन्या अप्सरा केही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गुमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै अप्सरा आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन राजा छेउ भनौँ। यस्तो भनी सल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै शाली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोकहरू हो, हजुरहरूले ठिक भन्नुभयो, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हुन्। राज्यको व्यस्तताले बाहिर राखेथेँ, अब तिमी हजुरहरू गई बोलाएर ल्याउनुहोस्। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आइबसेकी रहेछन्। लावण्य देशका लोकमार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्यादि गरी लिन पठाउनु। म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झिँदै मनमा नै भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेकी थिएँ, आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, हजुरलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, तपाईँलाई सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस दीप तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन पुगेँ। यति भनी हर्षित भई वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोराछोरी बोकी, कसैले छोराछोरी रुवाई रुवाई निस्केर दगुर्दै कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबार भित्राए। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमात्मे कुमार संवादी श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रवती राजगृह प्रवेशो नाम 29 अध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज हामीले 29 अध्याय अर्थात् 29औं अध्यायका कथा प्रसङ्गहरू प्रस्तुत गर्यौँ, जसमा चन्द्रावतीले श्री स्वस्थानी भगवतीको व्रत धारण गरेपछि सोही व्रतका प्रभावले गर्दाखेरि लावण्य देशका राजा नवराजसँग भेट भएका कथा प्रसङ्गहरू आजको प्रस्तुतिमा रहे। हामी नियमित रूपमा श्री स्वस्थानी भगवतीका कथा वाचन गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।